दर्शकवृन्द नमस्कार, सुदर्शन सेभेनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। के तपाईँ जापान जाने सोचिरहनु भएको छ? अब तपाईँको सपनालाई पुरा गर्नेछ प्यासन फाउन्डेसन धनगढी। हाम्रा विशेषताहरू: लामो समय जापानमा बसेका अनुभवी तथा दक्ष प्रशिक्षकद्वारा अध्यापन गराइने, विशेषज्ञ काउन्सिलरद्वारा काउन्सिलिङ गराइने, जापानको जुनसुकै ठाउँमा पनि अप्लाई गर्न सकिने, हाई भिसा सक्सेस रेट भएका कलेजहरूमा मात्र अप्लाई गरिने, लो जिपिए भएका विद्यार्थीहरूले पनि अप्लाई गर्न सकिने, जापानमा पार्ट टाइम जबको ग्यारेन्टी, भिसा आएपछि मात्रै शुल्क लाग्ने, देशका विभिन्न स्थानमा 9वटा शाखा भएको प्यासन फाउन्डेसन धनगढी कैलाली। सम्पर्क नम्बर 091590997। आजै सम्पर्क गर्नुहोस् र आफ्नो उज्जवल भविष्यको यात्रा सुरु गर्नुहोस्। बाजुराका भूकम्प पीडित लगातार 3 वर्षसम्म गएका भूकम्पले चर्किएका घरमा बस्न बाध्य छन्। भूकम्पले घर चर्किएर जोखिममा परेका भए पनि उनीहरूलाई अहिलेसम्म कुनै वैकल्पिक आवासको व्यवस्था नभएपछि त्यही घरमा बस्न बाध्य भएका हुन्। बाजुरामा पछिल्लो भूकम्प पुस 6 गते गएको थियो। पहिला गएको भूकम्पले चर्किएको घर अहिले त्यसैमा चिरा परेको छ। पुस 6 गते गएको भूकम्पले घर क्षति भएकालाई अहिले तिरपाल भाँडा बर्तनको वितरण भएको जिल्ला विपद व्यवस्थापन समिति बाजुराका संयोजक तथा बाजुराका प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्यायले बताए। कञ्चनपुरको दोधरा चाँदनीमा सुक्खा बन्दरगाह निर्माणको प्रक्रिया अघि बढेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने मायापुरी सामुदायिक वनको 43 हेक्टरमा सुक्खा बन्दरगाह निर्माण हुन लागेको हो। सुक्खा बन्दरगाह निर्माणमा सहजीकरण गर्दै आएको नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गुरुङले निकुञ्ज क्षेत्रको जग्गा उपयोगमा ल्याउन सरकारी मूल्य अनुसार 14,82,60,000 रुपैयाँ विभागलाई उपलब्ध गराउन लागि बताए। शहीद दशरथचन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सङ्घर्ष समिति र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहबीच छलफल भएको छ। विश्वविद्यालयको विधेयक चाँडो पास गराउन दबाब दिने, प्रदेश मातहतका अस्पताल गेटा अस्पतालमा गाभ्ने लगायतका विषयमा आइतबार सङ्घर्ष समिति र मुख्यमन्त्रीबीच धनगढीमा छलफल भएको हो। छलफलमा सङ्घर्ष समितिका संयोजक लोकराज पाण्डेले प्रदेश सरकारले सेती महाकाली अस्पताललाई गेटा अस्पतालमा मर्ज गएर भए पनि गेटामा शिक्षण संस्था सञ्चालन गर्न लिएको ताद्रुकताप्रति धन्यवाद दिए। अछामको कमलबजार विमानस्थलमा परीक्षण उडान सफल भएको छ। तारा एयरलाइन्सको 9N AEV जहाजले परीक्षण उडान भरेको हो। यो विमानस्थल आर्थिक वर्ष 2080-81 को विनियोजित बजेटबाट ग्राभेल गरेपछि परीक्षण उडान गरेको कमलबजार नगरपालिकाका प्रमुख यज्ञप्रसाद ढकालले बताए। थप स्तरोन्नतिका लागि पहल गरिने र नगरपालिका मार्फत रकम व्यवस्था गरेर भए पनि नियमित उडान गराइने उनले बताए। अब खेल समाचार। भारतसँगको चौथो टेस्ट क्रिकेटको चौथो दिनको खेल सकिँदा घरेलु टोली अस्ट्रेलियाले 333 रन अग्रता लिएको छ। दोस्रो पारीको ब्याटिङ गरिरहेको अस्ट्रेलियाले चौथो दिनको खेल सकिँदा 9 विकेट गुमाएर 228 रन बनाएको छ। 5 खेलको बोर्डर गाभस्कर ट्रफी श्रृङ्खलामा 1-1 को बराबरी छ। पहिलो खेल भारतले र दोस्रो खेल अस्ट्रेलियाले जितेको थियो। तेस्रो खेल बराबरीमा सकिएको थियो। भारतको महाराष्ट्रमा चलिरहेको अन्तर्राष्ट्रिय खुला कराते प्रतियोगितामा नेपालले स्वर्ण पदक जितेको छ। उमेर समूहको काता प्रदर्शनमा नेपालले पहिलो स्वर्ण पदक जितेको हो। 10 वर्ष उमेर समूहका नेपालका खेलाडी सिद्धार्थ राणाले स्वर्ण पदक जितेका हुन्। पाकिस्तानलाई हराउँदै दक्षिण अफ्रिका विश्व टेस्ट च्याम्पियनसिपको फाइनलमा पुगेको छ। पहिलो टेस्ट क्रिकेटमा पाकिस्तानलाई 2 विकेटले हराउँदै घरेलु टोली दक्षिण अफ्रिका पहिलो पटक विश्व टेस्ट च्याम्पियनसिपको फाइनलमा पुगेको हो। अन्तिममा अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहान भएको विमान दुर्घटनामा ज्यान गुमाउनेको सङ्ख्या 177 जना पुगेको छ। 181 जना चढेको विमान दुर्घटना भएकोमा अहिलेसम्म 177 जनाको ज्यान गएको पुष्टि भएको बीबीसीले जनाएको छ। घटनास्थलबाट 2 जनाको जीवितै उद्धार भएको थियो।
के हजुरहरू आफ्नो घरमा दैनिकी आइपर्ने इलेक्ट्रिकल, प्लम्बिङ तथा अन्य समस्याहरूको समाधानको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चाहिँ चिन्ता लिनु पर्दैन। हजुरहरूको घरमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले ल्याएका छौँ हाम्रो सहायक एप। यो एपबाट हजुरहरूले सर्भिस वारेन्टीका साथसाथै भेरिफाइड र एक्सपिरियन्स प्रोफेसनल्सहरूबाट सेवा पाउन सक्नुहुनेछ। त्यसैले आज नै डाउनलोड गर्नुहोस् हाम्रो सहायक app and get discount up to 500 on your first order. साथै पाउनुहोस् रु 100 हरेक रिफरमा।
हाम्रो सहायक, your complete home solution.
सकिन लागेको अङ्ग्रेजी वर्ष सन् 2024मा समुद्री मार्गबाट स्पेन पुग्न प्रयास गर्दा 10,000 जनाभन्दा धेरै आप्रवासीको ज्यान गएको छ। स्पेनिस आप्रवासन अधिकार समूहले जारी गरेको एक रिपोर्ट अनुसार सन् 2024को जनवरीदेखि यही डिसेम्बर 15 तारिकसम्ममा स्पेन जाने क्रममा 10,000 जनाभन्दा धेरै आप्रवासीको ज्यान गएको हो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो देशको हवाई क्षेत्रमा अजरबैजानको विमान दुर्घटना भएको भन्दै माफी मागेका छन्। पुटिनले अजरबैजानका राष्ट्रपति इल्हाम अलिएभसँग फोनमा कुरा गरेर आफ्नो हवाई क्षेत्रमा दुखद घटना भएको भन्दै माफी मागेको बीबीसीले जनाएको छ। विमानमा 67 जना रहेकोमा 38 जनाको ज्यान गएको थियो। हवस् त आजको सुदर्शन 7 यही सकिन्छ। हामी फेरि भोलि साँझ 7 बजे भेट्नेछौँ। नमस्कार।